हेलो गाइस, फेरि पनि स्वागत छ नयाँ भिडियोमा तपाईहरुलाई। अनि यो समय हामी सबैजना अब फेरि बच्चाहरूको एक्जामको छुट्टी भएको कारणले अनि आज अन्तिम भोलिदेखि उनीहरूको 1 गतेदेखि चाहिँ स्कुल सुरु हुन्छ। अनि आज चाहिँ बच्चाहरूले घुम्नलाई जाउँ न सबैजना भन्नुभएको थियो। जे होस् आज चाहिँ हामी अब खोलातिर यसो घुम्न जानेछौँ। अब हेरौँ, अनि खोलामा गएर हामी सायद नुहाउनु पनि सक्छौँ। अब खोलातिर गएर हामी यसो नुहाउनेछौँ, इन्जोय गर्नेछौँ। हामी घरबाट निस्किसकेका छौँ। ल हामी जानेछौँ। हामी घरबाट निस्किसकेका छौँ। ल गाइस, हामी घरबाट निस्किएर पनि अब बाटोमा हिँड्दैछौँ। कति स्कुटरमा हिँड्नु, कति बाइकमा हिँड्नु, कहिलेकाहीँ एकदमै हिँडेर जाँदाखेरि धेरै छुट्टै आनन्द, छुट्टै रमाइलो हुन्छ हैन। अब अहिले त हामी बुढाबुढी मात्रै छौँ। हामी फर्स्टमा अब हामी एनोराको घरमा हामी जानेछ। एनोरा घरमा अब सबैजना भेला हुन्छ। हामी हिँड्दैछौँ। ल गाइस, हामी अब एनोराको घरमा आइसकेको छौँ। गेटबाट भित्र छिरौँ हैन। ओहो, बाइकै बाइक छ, कुन चाहिँ बाइक चला लाने, बुलेट लाने कि स्कुटर लाने कि बाइक लाने कि कुन चाहिँ लाने। यता पनि बुलेट बाइक रहेछ यहाँनिर छोपिराखेको, कुन चाहिँ लाने हो? कोही आएको छैन क्या हो, हामी मात्रै हो क्या फर्स्टमा? गरिम भएर हेर्नुहोस् गाइस, बार्बी तौलियो छ्यार सुताइरहेछ। एन्ड्रोलाई हामी बाई गर्छु। हामी पौडी खेल्न गइरहेको छौँ होइन। ल मयुरी भाडा सोध्दै हुनुहुन्छ होइन।
चौकी टोलको उ के झलङ्गे झलङ्गे
तिस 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 तिसमा लगिरहेछ।
बाजे है। ल ल ल्याउनु, सबै राम्रो छ त अस्तिको जनाहरू।
ल ल गाइस, अब हामी गइरहेछौँ हेटौँडा बजारबाट। हेटौँडा बजार धेरै राम्रो छ। आबैको बाइकमा हामी गइरहेछौँ गाइस। बजार बुद्ध चोकमा आउनु लाग्यो। रुखै रुखले गर्दाखेरि हेटौँडा बजार देख्ने नै राम्रो देख्छ, हरियाली देख्छ यो रुखले गर्दाखेरि। यति सुन्दर सुन्दर रुखहरू छ हेटौँडामा। हेटौँडा बजारबाट हामी बुद्ध चोक,
कता
बुद्ध चोक आएको।
होइन कि पौडी खेल्न जाने चाहिँ कता?
पौडी खेल्न जाने अब खै अब कता हुन्छ अब, आरी पारी। ओ भैयाजी, ओ मासतिर त पानी परेछ। हो, हामी पौडी खेल्न नपाउला जस्तो छ। मासतिर पानी पऱ्यो भने बाढी आउँछ, बाढी ठुलो आउँछ। चौकीटोल ओह्रालोमा हामी आएको छौँ। आबैको बाइकमा हामी चढाइरहेको छौँ। उहाँहरू कतिखेर ल बाई बाई। उहाँहरू त मयुरीमा होइन जाँदैछ।
ल बाई भन्नु त कुरेको हामी।
राइट,
ल।
यो हेटौँडाको लोकल ट्याक्सी भनेको यही हो, अटो र मयुरी होइन। ऊ पानी छिटो आइसक्यो, पानी पर्यो, पानी छिटो आएर पानी परेर चाहिँ यहाँ पुरै
अघि नै जानुपर्ने,
त पानी परेछ। अब दाइ हामी त
आधा घन्टा अझै जानुपर्ने।
बाइकमा हुनेहरू त भिज्छ। गाइस पानी परेको छ। अब पानी परेको कारणले गर्दा हामी यहाँनिर धेरै गाह्रोहरू हुन्छ। हामी अब पौडी खेल्न।
पाएन। यस्तो पानीमा कसरी पौडी खेल्नु? यस्तो पानीमा कसरी पौडी खेल्नु? पानीमा पौडी खेल्न नपाएपछि गाह्रो हुन्छ।
बाह्र 1 बजे पनि लानुपर्ने,
हो नि।
12-1 बजे पनि लानुपर्ने।
अनि ओ गाइस, उहाँहरू हेटौँडाको लोकल ट्याक्सीमा हुनुहुन्छ। हेटौँडाको लोकल ट्याक्सीमा चढ्नु भएको छ होइन। पानी पऱ्यो, भाटभटेनी नै आएको छ हामी। हेटौँडामा धेरै हरियाली छ, शीतल छ। तपाईँहरूकोतिर के छ होइन, गर्मी छ के छ? अहिले चाहिँ हामी चौकी टोलको तिरतिरे धारा भन्ने ठाउँमा हामी गइरहेको छौँ। यहाँ पुलिस चौकी छ, बेला बेलामा यहाँ ट्राफिक चेकहरू हुन्छ। ओ गाइस, अब हामी आउन आउन लागेको छ, तर पानी पर्यो। पानी परेको कारणले के गर्नु अब हामी है, खेल्न सकिँदैन, खतरा बिचमा मात्रै।
हाम्रो मिसको घर हेर्न, हाम्रो मिसको त्यहाँ।
ल गाइस, पानी परेको छ, अब हामी नुहाउन पाएन। के गर्नु, अरू कुनै दिन फेरि म यो नुहाएको भिडियो भ्लग लान्छु। चस्मामा यहाँ पानी लागेको छ, पानी परेको छ गाइस, ठुलो पानी आयो। मेरो मोबाइलमा क्यामेरामा पानी पो पऱ्यो त। ए हेटौँडाको ट्याक्सीमा आउनु भएको छ। ओर्लिनु ओर्लिनु, धेरै ठुलो पानी आएको छ। यहाँ स्कुलको बसहरू आएको छ, भुराहरू लिनलाई बुबा आमाहरू सबैजना आए पानी परेको कारणले। गाइस, स्कुल बस आएको छ अनि भुराहरू ओर्लिँदैछ, आफ्ना आमा बुबाहरूले यहाँ आफ्नो बच्चा लिँदैछ। पानी परेको छ होइन, धेरै गाह्रो छ। हामी पनि पानी परेको कारणले यहाँ थुप्रिरहेछौँ। हामी अल्याङ टल्याङ अल्याङ टल्याङ गरेर हो कि हजुर। ए अँ, अल्याङ टल्याङ गऱ्यो, अहिले पानी पर्यो, पानी पर्यो हो। हामी त्यहाँ थुप्रिरहेछौँ, सबैजना सिरियस भएर बसिरहनु भएको छ। अब के छ तपाईँको विचार? अब कहाँ खेल्ने पौडी? हेलो, पौडी कहाँ खेल्ने? यहाँ यही पानीमा पौडी खेल्ने के छ हो नि। ल हामी लस्करै बसिरहेको छौँ गाइस। पानी परेको छ अहिले। हामी तिरतिरे धारा, चौकी टोलभन्दा अलि माथि तिरतिरे धारा, चौकी टोल र सामरी पुलको बिचमा हामी छौँ। यहाँ पानी परेर हामी अहिले यतैतिर अड्किरहेको छौँ। पानी त रोकियो त अब।
पानी त कम भयो। बाहिर व्रत लाउने कति अब
झर्ना कि खोला? खोला खेल्न आएको
पानी परिहाल्यो।
थुप्रिरहेको छु
उनीहरू फेरेर फर्केको अरे माइला चाँडै आयो कि भाइ बच्चाहरू हो, तपाईँलाई तपाईँ सबै भिजेको, हामी ढिला आयो कि भाइ।
खै। अँ हो, फेरि पानी पर्यो। गाइस, हामी खोलातिर गइरहेको छौँ। अब खोलामा त सायद पौडी खेल्न पाउँदैन होला। अन्त
अहिलेसम्म त सँगै छ।
दिदीबहिनीहरू छोरीहरू अब जाँदैछ, छाता ओढेर भए पनि। कपडा चाहिँ कहाँ फेर्ने हो? तपाईँले पनि ल्याएकै छैन।
खै थाहै छैन उनीहरू।
जुगा होला है, जुगा जुगा।
झुलेको पुल माथि, झुलेको पुल मुनि हामी हिँडिरहेको छौँ।
अनि यो पानी चाहिँ के मेरो भुत्लामा अड्केको पानीहरू हो, मैले फ्यार गरेपछि यो बस्छ भन्नु होला।
तपाईँ धेरै प्रभुलाई ख्याल नसोध्नु।
ख्याल ठाटा होइन, प्रभुको के छैन त्यस्तो उन जस्तो भुत्ला सेतो के हुन्छ?
ल गाइस, हामी खोलामा आएको छ। अब खोला त यस्तो छ है। अब हामी खोला खेल्न पाउँदैन, सकेसम्म अब हामी यसलाई हेर्नेछौँ, हात खुट्टाले मसार्नेछ, अनि त्यसपछि हामी फर्किन पनि छ।
के बोकेको है? आहा, तिमीहरूले उतातिर छ नि,
उयो सानोबाट जाने हो नि त।
तर माथिबाट बाढी आउन सक्छ, एकदम याद पनि गर्नुपर्छ।
हामी जाने खास पानी रह्यो भने उता जाने कि उता? मैले त्यहाँ
पानी छाता छ नि त हाम्रो छातामा बस्ने।
जाउँ जाउँ जाउँ।
कहाँ
अब जुत्तो म गुलाब भिज्नेवाला जुत्तो
खोला तर जाने भनेको?
होइन, यसरी उताबाट जाने कि यसरी?
होइन के, उताबाट छ नि, यहाँबाट,
कहाँबाट जाने गाइस? आउँदैन प्राय।
यहीँबाट बाटो छ कि बाटो छ तल ओर्लिने।
यहाँबाट बाटो छ।
ल जाउँ जाउँ जाउँ, कता कताबाट जाने हो, कहाँ कहाँबाट जाने हो होइन? ल अब खोला खेल्ने हो कि हेर्ने हो कि?
नाम पेन्ट के खर्ची माछा पेप्दै नि म अब्राम बाजी फेरि।
हामी अल्याङ टल्याङ अल्याङ टल्याङ गर्ने छैनौँ। ल अब यो के के छ झोलाहरू,
प्लान चाहिँ फेल क्यान्सल चाहिँ भएन।
यसले त बोकाइहाल्छ नि।
पुनम त्यो सबै झोलाहरू छाताको भित्र राख। ल एउटा खाना खाएको फेरि राख्ला छाता साडी।
गाइस, अब यो हामी खोलामा खेले पनि हामी खोलामा आएर हेरेको छौँ है। ल उहाँहरू अब खोला खेल्नुहुन्छ कि के गर्नुहुन्छ, खोलामा पौडी खेल्नुहुन्छ कि के गर्नुहुन्छ होइन, मलाई त त्यति थाहा छैन उहाँहरू अब। तर म चाहिँ खुट्टा मात्रै भयो नि डुबाएँ। हेर्नुहोस्, अब यहीँनिर पौडी खेल्ने हो, खुट्टा यति यति डुबाउने हो सर्लक्क। त्यो अब खुट्टा डुबाउने, यत्तिकै पौडी खेल्ने जाने। ब्रेक डान्स भइसकेको छ। त्यस गाइस, खुट्टा मात्रै भए पनि डुबाएको छौँ, माथि पानी रोकेको छ। अब हामी यो बाढी आउँदैन भन्ने छैनौँ। त्यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, माछा मारिरहनु भएको छ है। उहाँ माछा पर्छ कि भनेर यहाँ बल्छी थाप्नु भएको छ, सायद अब कतिखेर पर्छ हेरिरहनु भएको छ होइन। हेलो गाइज, हाम्रो कपडाहरू चाहिँ त्यहाँ पर पानीले भिज्छ भनेर छाता ओढाएर राखेको छ। सिमसिम पानी परिरहेको छ, अनि माथि पानी पऱ्यो भने फेरि बाढी आउँछ होइन। हामी ल हेलो गाइज, अब उहाँहरू पौडी खेल्नु भइसकेको छ, अनि कपडाहरू बिर्सनु भयो, कपडाहरू प्याक गर्दै हुनुहुन्छ। अब हामी यस खोलाबाट हामी आफ्नो गन्तव्यतिर हामी फर्किनेछौँ गाइज। अब हामी जाँदैछौँ आफ्नो घरतर्फ। हामी यहाँबाट अब हेरौँ चिया कफी अब के हुन्छ, हामी केही खाजाहरू खाएर आफ्नो घरतर्फ जानेछौँ गाइज। हामी खोलाबाट फर्किँदैछौँ गाइज। जोस् हाम्रो हेटौँडाको यो सामरी खोला हो, धेरै राम्रो छ यो डाँडाहरू। अनि खोला चाहिँ अहिले अलिक धमिलो आएको थियो, किनभनेदेखि अघि पानी पर्यो, माथि पानी परेको कारणले चाहिँ खोला धमिलो आएको छ। अनि जस हामी फेरि यो खोलामा खेलेपछि घर गएर नुहाउनु पर्छ एकचोटि, नत्र भने घाउ खटिराहरू आउँछ, एलर्जीहरू हुन्छ, जिउहरू चिलाउँछ गाइज। हेलो गाइज, हामी खोलाबाट कोही पौडी खेलेर होइन, कोही घुमेर इन्जोय गरेर हामी घर आइपुगिसकेका छौँ। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। ओके, सबैलाई बाई बाई।